सेकेन्ड बलको सेकेन्ड हाफमा चाहिँ हामीले पाएको बल कन्भर्ट गऱ्यौँ। बिचमा मिडमा अलिकति होल्ड गर्न सकेको थिएन। जति हामीले प्लानिङ गरेको थियौँ, स्ट्राटेजी बनाएको थियौँ, त्यो अनुसारले खेल्न सकेको थिएन। फर्स्ट हाफ अलिक प्रेसर लिन खोजेको थियो, तर प्रेसर त भएन खासै होइन, तैपनि गोल कन्सिड भयो। एउटा सानो हाम्रो दुइटा डिफेन्सको अन्डरस्ट्यान्डिङ नभएर किपर चाहिँ इन्जर्ड भएको छ हाम्रो होइन। अरू सबै राम्रै छ अहिलेलाई। जो समग्रमा गेम राम्रै खेल्यो सबैले, सेकेन्ड हाफ बेटर है, फर्स्ट हाफभन्दा राम्रै खेल्यो। रिजल्ट पनि हाम्रो उसमा आएको छ, त्यही भएर राम्रै खेल्यो।
किपरको
तपाईँहरूको फर्स्टमा चाहिँ किपर घाइते हुनुभन्दा अगाडि एउटा चाहिँ वान भर्सेस वानमा रोक्नु भएको थियो, त्यो चाहिँ कतिको महत्त्वपूर्ण रह्यो?
इम्पोर्टेन्ट नै त्यही हो। अब फर्स्टमा अलिकति कस्तो हुन्छ नि, प्लानिङ गरे अनुसार फर्स्ट हाफको 5-10 मिनट र जुनैको पनि फर्स्टको 5-10 मिनट र लास्टको 5-10 मिनट चाहिँ क्रुसल हुन्छ भनेर हामी उति बेला पनि भन्ने गरेको छ। अब त्यही टाइममा पनि वान भर्सेस वान बल पाएको थियो एउटा होइन, उहाँहरूले अपोनेन्ट टिमले, त्यो किपरले राम्रो सेभ गर्यो। अब त्यो पनि क्रुसल भयो हाम्रो लागि।
ऊ अर्को गेममा ब्याक हुन्छ कि हुँदैन, कस्तो खालको इन्जुरी?
अब अहिले रिपोर्टहरू हस्पिटलमा बुझ्यौँ, खासै नर्मल छ, त्यस्तो केही छैन। अलिकति प्रब्लम त्यस्तो खासै
केमा प्रब्लम भयो?
चेस्टमा लागेको थियो, चेस्टमा लागेको थियो, अलिकति ब्रिदिङमा अलिकति प्रब्लम भयो, नत्र त्यस्तो खासै छैन।
आर्मीले गोल।
मसल्स होला मेबी, अरू भित्रै त्यो छैन, त्यो भएर राम्रो ठिक छ।
अब फर्स्टको 5-10 मिनट क्रुसल हुन्छ भन्नुभएको छ, तर तपाईँको टिमले लास्टको म्याचमा पनि, आजको पुलिसको म्याचमा पनि, आजको म्याचमा लास्टमा चाहिँ राम्रो खेलिरहेको छैन। त्यो अस्ति पनि लास्टमा 6 गोल 4 गोल निक्ल्यो, आज पनि लास्टमा नै 2 गोल निक्लेको छ होइन। के भइरहेको छ जस्तो?
अब यस्तो जति आफूले बल पाउँछ त्यो बललाई जतिखेर पनि आफू अलर्ट बस्नु पऱ्यो, जुन टाइम पनि सबैभन्दा त्यो प्यासन हो होइन। जतिखेर त्यो प्यासन राख्न सक्यो त्यो टिमलाई चाहिँ अलिकति सजिलो हुन्छ डेफिनेटली। त्यही हिसाबले फर्स्टदेखि सेकेन्ड हाफको फर्स्ट मिनटदेखि नै अलिक सम्हालेर राम्रोसँगले खेलिरहेको थियो। पोजिसन वाइज पनि राम्रो खेल्यो। त्यो हिसाबले पनि लास्टको झन् 5-10 मिनट त झन् राम्रै खेल्यो है। अस्तिको लास्ट टाइम पनि 5-10 मिनट राम्रै खेलेर 2-3 गोल कन्भर्ट गरेको थियो। आज पनि त्यही त्यस्तै गरेर 1-2 गोल कन्भर्ट गर्यो। समग्रमा लास्टसम्म पनि के गर्नु पऱ्यो भने बल चाहिँ हामीले राख्नु पऱ्यो, राखेर खेल्नु पऱ्यो मजाले। जतिखेर पनि बल आउन सक्छ, जुन टाइम पनि क्रुसल हुन्छ, तर लास्टको त्यो टाइम चाहिँ कस्तो हुन्छ, अलिकति फटिग टाइपको हुन्छ अपोनेन्टलाई पनि हाम्रो टिमलाई पनि। त्यसमा चाहिँ आफूले अलिकति स्ट्रङली बलमा कन्ट्रोल गर्न सक्यो भने चाहिँ त्यो रिजल्टले देखायो।
अब त्यो सेकेन्ड हाफमा ठ्याक्क गोलकिपर चेन्ज गर्नु पऱ्यो तपाईँहरूको। अब पहिला इन्सिला, अब किसन होइन, त्यसपछि पनि अब झन्डै झन्डै तेस्रो रोजाको भनौँ होइन, त्यतिखेर चाहिँ के थियो चेन्ज, प्लानमा चेन्ज भएको थियो?
अब त्यस्तो अब तपाईँले भनिहाल्नुभयो होइन, हाम्रो सेकेन्ड किपर हो खेलिरहेको, अब यो अहिले गएको थर्ड किपर हो। चेन्ज गर्ने भने अब प्लानिङ अब इमर्जेन्सी अल सडन होइन, त्यसरी जानु पऱ्यो। ऊ पनि अन्डर 16मा अस्ति भर्खर भुटानसँग खेलेको टिम सेटमै खेलेको किपर हो, कन्फिडेन्टली खेल्यो, राम्रो खेल्यो गएर पनि खासै त्यस्तो प्रब्लम चाहिँ भएन।
अर्को गोलकिपर चाहिँ थियो कि थिएन? अर्को गोलकिपर चाहिँ थियो कि थिएन टिममा?
हाम्रो छ दुईजना गोलकिपर। मैले अस्ति पनि भनिसकेँ, अब हामीसँग नेपालमा अरू गोलकिपर छँदै पनि छैन, लिएर आउँछु भनेर पाउन पनि पाइँदैन होइन।
हजुर।
त्यही भएर हाम्रो जस्तो छ त्यसैमा हामीले म्यानेज गरिरहेका छौँ।
दाइ, अनि फिक्सरले गर्दाखेरि चाहिँ फटिगमा अलिकति समस्या देखिन्छ कि देखिँदैन प्लेयरको?
राम्रो खेलिरहेको छ।
जस्तै अब सेकेन्ड राउन्ड पनि आइरहेको छ होइन, यो चारवटा गेम पनि हामीले सकिसकेको थियौँ, यसले चाहिँ प्लेयरको टायर्डनेस चाहिँ कतिको इङ्गित गरिरहेको छ कस्तो छ?
अनि यो टर्फले पनि कति गाह्रो बनाएको छ, यो पुरानो भइसक्यो होइन दुई टिमले।
अब भनौँ न गेमको अब टाइसिपले त ड्रले त होइन धेरै नै इफेक्ट गरिरहेको छ, किनकि भनौँ न अहिले राउन्ड अफ फाइभ भनेको त अलिक टफै गेम हुन्छ नि। पहिलाको जस्तो हामी 10वटा टिमबाट आएर खेलेर राउन्ड अफ फाइभमा आइपुगिसकेका छौँ होइन। त्यो भनेको डेफिनेटली क्वालिफाइड भएर हाफ टिम मात्र छ, बेस्ट छ, बेस्ट फाइभ टिम छ अहिले, बेस्ट फाइभ टिम छ। एक हप्तामा हामीले 4वटा म्याच खेल्यौँ। अब त्यो त अब तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि कतिको भाइटल हुन्छ एउटा match, each and every match चाहिँ भाइटल भइरहेको छ। त्यो हिसाबले पनि गेममा यही कारण फटिगनेसले गर्दाखेरि अलिकति पर्फर्मेन्स पनि राम्रो त्यति राम्रो हुँदैन। अब जस्तै हाम्रो मिडफिल्डहरूको अलिकति आज धेरै नै अलिकति फटिगनेस देखेका छन् होइन। त्यो हिसाबले पनि जति हामीले प्लानिङ गरेको थियौँ, हाम्रो एक्सपेक्टेसनभन्दा पनि जति हामीले एक्सपेक्ट गरेको थियौँ त्यो अनुसारको खेल्न सकिरहेको छैनौँ। प्लेयरहरू इन्जर्ड हुने म्याक्सिमम् चान्सेस छ। अब टर्फको कुरा गर्ने अब टर्फ त धेरै वर्ष पनि भइसकेको छ होइन, तर त्यस्तो अनइभन ऊहरू चाहिँ छैन।
यो आर्मीको कोचले चाहिँ रेफ्रीको विषयमा कुरा गर्नुभयो होइन, उहाँले चाहिँ रेफ्रीको यो स्ट्यान्डर्डै पुग्दैन यस्तो म्याचको लागि भनेर भन्नुभयो।
हजुर,
तपाईँ विनिङ साइडमा नरहेर एउटा न्युट्रल भएर हेर्नुभयो भने आजको म्याचमा रेफ्रीको त्यस्तो पर्फर्मेन्समा कमेन्ट गर्नुपर्ने केही ठाउँहरू देख्नुहुन्छ?
रेफ्रीको अब आजको गेममा त मैले खासै देखिनँ होइन। अब छन् कमी कमजोरी धेरै छन् रेफ्रीहरूको पनि, उनीहरूको फिटनेसदेखि लिएर पनि अब उनीहरूको कस्तो हुन्छ भने अब हामीले मिस्टेक गऱ्यौँ, उहाँहरूले मिस्टेक गरे पनि हाम्रो मिस्टेक छ भनेर कहिले पनि यो गर्नै चाहँदैन होइन। प्लेयरहरूसँग पनि अलिकति राम्रोसँगले बिहेभ गरेर बोल्नु प्लेनमा होइन, एज एन अर्डर। उहाँहरू चाहिँ के त सुप्रिमेसी, हामी त्यहाँको चाहिँ के हो त सुप्रिमेसी हिसाबले हामी नै हो नि, हामी भनेको जे पनि मान्नुपर्छ। उहाँ चाहिँ लिडर टाइपको, त्यो टाइपको गरेर खेल्नुहुन्छ। एज अ फ्रेन्ड गेममा रेफ्री पनि एउटा फुटबलको पार्ट हो होइन। फ्रेन्डली बिहेभ गरेर सबैसँग प्लेयरहरूसँग पनि त्यही कुरा पनि राम्रोसँगले भन्दाखेरि मानिहाल्छ, प्लेयरले पनि बुझ्छ। उहाँहरूले गएर अलिकति आफ्नो एटिच्युड र आफ्नो बिहेभ र उहाँहरूले आफ्नो मिस्टेकहरूलाई चाहिँ आफूले पनि रियलाइज गर्नुपर्छ र त्यसलाई सुधार्दै लाग्ने भने रेफ्री ठिकै छन्। आज गेममा त त्यस्तो प्रब्लम देखेको थिएन मैले।
यो राउन्डलाई चाहिँ कसरी समअप गर्नुहुन्छ? एपिएफले फर्स्ट राउन्ड सकेको छ, चारवटा गेम सकिसकेको छैन, राम्रो नराम्रो अथवा अब अर्को राउन्डको लागि सुधार गर्नुपर्ने समअप कसरी गर्नुहुन्छ?
रिजल्टको हिसाबले हेर्ने हो भने त हामीले चारवटा जित्यौँ होइन, त्यो राम्रै हो। पोजिसन वाइज र गेम प्लान अनुसार पनि।